नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पीताम्बर शर्मा दाहाल। उहाँ त्रिभुवन विश्वविद्यालयका एउटा प्राध्यापक, लामो समय झन्डै लगभग 4 दशक उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। यसै क्रममा उहाँले आफ्नो लामो समय डेमोक्रेटिक मुभमेन्ट अर्थात् पञ्चायतका खिलाफमा एउटा प्रजातान्त्रिक आन्दोलनका खातिर पेसामा रहेर पनि उहाँले काम गर्नुभयो। लामो समय भयो, 2007 सालदेखि 17 साल एक खाले हामीले 10 वर्षे प्रजातान्त्रिक अभ्यास गऱ्यौँ, अर्थात् अहिलेको भाषाभन्दा लोकतान्त्रिक अभ्यास गऱ्यौँ। 46देखि अहिलेसम्म पनि हामी प्रजातान्त्रिक अभ्यासरत छौँ, तर राजनीतिक स्थिरता र स्थायित्व अहिलेसम्म प्राप्त हुन सकेको छैन। नेपाली जनताको आकांक्षा आकांक्षामै सीमित छ। यस्तो अवस्थामा मुलुक फसेको छ कि कोही न कोही त त्यस्तो पैदा होला, अर्थात् राजनीतिक स्थिरत्व कुनै समय आउला, ताकि यो अवस्थाबाट हामी सहज दिशातर्फ उन्मुख हुन सकौँ। यस्तो प्रतीक्षामा नेपाली जन छन्। संयोगले आज पुस 27 गते पनि परेछ। विगत लामो समय हामीले आजका दिनलाई एकता दिवसको रूपमा मनाउँथ्यौँ, अर्थात् पृथ्वी जयन्तीको दिन पनि परेछ। पीताम्बर शर्मा दाहाल लामो समय प्रजातान्त्रिक आन्दोलनमा पनि केन्द्रित रहेको व्यक्ति। यस पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, काङ्ग्रेसको सन्निकट रहेको महाधिवेशन, पीताम्बर शर्मा दाहालको पछिल्लो अनुभव विश्लेषणात्मक ढङ्गको उहाँलाई मैले आज एउटा राजनीतिक विश्लेषकको रूपमा यहाँ प्रस्तुत गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले नेपालमा लामो समयदेखि हामी प्रजातान्त्रिक अभ्यास गरिरहेछौँ कि 46देखि अहिलेसम्म पछिल्लो समयमा लोकतन्त्र, अलि अघि हामी भन्थ्यौँ प्रजातन्त्र, राजनीतिक स्थिरता र स्थायित्व प्राप्त हुन सकेन। मुलुक एकतातर्फ उन्मुख हुनुपर्नेमा अनेकतातर्फ झन्झन बिग्रदै गएको यस्तो मानिसहरू त्यस्तो टिप्पणी गर्न थालेका छन्। संयोगले आज पुस 27 पनि परेछ। मैले तपाईँ लामो समय प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील रहेको एउटा प्राध्यापक, पढे लेखेको व्यक्ति, यो पुस 27 को महत्त्व छ कि छैन, आजको दिन यो मनाउनु पर्छ र मनाउनु पर्दैन भन्ने दृष्टिकोण राख्नेहरू छन्। म सर अफिसतर्फ आउँदै थिएँ, एउटा म्यासेज म कहाँ आयो, कथित राष्ट्रिय एकता दिवस भनेर एक खाले त्यो जनजातिहरूको त्यो म्यासेजहरू गएको छ। त्यो दृष्टिकोण राख्ने मानिस पनि छन्, तर एकता दिवस जरुरी छ है। पृथ्वीनारायण शाहको जुन योगदान हामी कहाँ रह्यो, नेपाल उप रह्यो एकीकरणका खातिर, उनलाई सम्झनुपर्छ ताकि यसले एकता खातिर प्रेरित गर्छ भन्ने दृष्टिकोण पनि राख्नेछन्। यो दुईटा दृष्टिकोणका बिचमा एज अ पीताम्बर शर्मा दाहाल तपाईँको दृष्टिकोण सुनौ त। आज मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण विषय रह्यो। राष्ट्र र देश अगाडि राखेर राजनीति गर्नेहरूका लागि राष्ट्र निर्माताको सम्झना हुनुपर्छ या पर्दैन भन्ने विवादै हुनु नपर्ने। राष्ट्र निर्माण जुन बखत भयो त्यो एउटा महान उद्देश्य राखेर अगाडि बढ्ने, अगाडि सञ्चालन गर्न सक्ने नेता, नेतृत्व शक्ति र त्यो प्रभावकारिताका कारणले नै यो सम्भव हुन गएको। यो नसम्झने, आफू नुन हाल्न पनि नजान्ने, अर्काले पकाएकोमा बिलिनु भयो भन्ने त्यस्ता खालका तत्त्वसँग विवाद के गरी गर्ने, त्यो त वितण्डा मात्रै ठहर्छ।
लगभग यहाँले 36 वर्ष प्राध्यापन गर्नुभयो नेपाली विषयमा अघि एज अ त्रिभुवन विश्वविद्यालयमा। मैले अघि पनि भने यहाँ प्रजातान्त्रिक आन्दोलनमा पनि क्रियाशील रहनुभयो। तर दुःखद पक्ष के रहेछ भने देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी, लामो अनुभव प्राप्त प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेसकै अगुवाईमा त्यो एकता दिवस खारेज गर्ने, त्यसबेला काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले नै खारेज गरेको रहेछ। अब के गर्ने हो यो विषयमा यहाँ के भन्नुहुन्छ सुनौ।
मलाई अत्यन्त दुःख छ। यो पृथ्वी जयन्ती राष्ट्रिय दिवस हो।
राष्ट्र जन्मिएको दिन हो। पृथ्वीनारायण शाहले आरम्भ गरेको अभियानलाई उनका सुपुत्र बहादुर शाहले पुरा गरेका छन्। त्यो कुनै राजा भनेर या वंश भनेर होइन, राष्ट्र निर्माता भनेर पनि हामीले सम्झनु पर्छ। लुम्बालाई नमान्ने पनि होला न कोही, अथवा त्यसको गणना हुँदैन, लुम्बाले बनाएकै हो कङ्गो। त्यस कारणले कसैले बङ्गबन्धुलाई नमान्ने, मुजिबुर रहमानलाई नमान्ने पनि हुन सक्छन्, तर बङ्गलादेश बनाएको मुजिबुर रहमानले नै हो। राजनीतिमा मतान्तर होला, तर कुतर्कसँग कुनै जवाफ दिन सकिँदैन, तर्कसँग मात्रै हुनसक्छ। त्यस कारणले पृथ्वीनारायण शाहको महान उद्देश्य नभएको भए जनताको साथै पाउँदैन थिए। सम्पूर्ण जात जातिको सहयोग भएको छ, कुनै एउटा वर्गको एउटा जातको मात्रै सहयोगले यो बनेको होइन। आजकल सुन्नमा आउँछ यता खस बाहुनको राज्य, यो कुरा होइन। त्यहाँ मगरले पनि योगदान गरेका छन्, अरू जातले पनि योगदान गरेका छन्। बस्नेतहरूको त उनको कुरै भएकै छ। पाण्डेको, बस्नेतको, मगरको सम्पूर्णको सामूहिक प्रयत्नबाट सम्पूर्ण नेपाल बनाउने अभियान सुरु भएको हो त्यो। त्यसमा कुनै घर बनाउने होइन, कुनै घरको तला थप्नका लागि पृथ्वीनारायण शाहले गरेका कुरा थिएनन्। जसै म मेरो नभएर जिउँछु, सबै सबैको म भएर जिउँछु, यो महान उद्देश्य लिएर पृथ्वीनारायण शाहले अभियान सुरु गरेका हुन्। राष्ट्र मान्ने हो भने प्रत्येक राष्ट्रवादीले पृथ्वीनारायण शाहलाई पहिलो राष्ट्र निर्माताको रूपमा सम्मान गर्नुपर्छ र नेपाली जनताको पुस्तौँ पुस्तासम्म पनि यो सम्झना रहिरहनुपर्छ कि कसले बनायो घर, कसले बनाएर कसको घरमा हामी छौँ, कसले बनाएको घरमा हामी छौँ। अझ बलियो बनाउँदै जानुपर्ने, त्यसैलाई सिमेन्टी लगाउनु पर्ने, वज्र बनाउनु पर्ने, सिँगार पटार गर्नुपर्ने, उद्धार गर्नुपर्ने ठाउँमा घरै भत्काउने कुरातिर लाग्नु कुनै राष्ट्रवादिता हुन सक्दैन।
तर यो हरेक यो पछिल्लो समयमा नि हरेकको हामी दिवस मनाउँछौँ, त यो राष्ट्रिय एकता दिवस घोषणा गर्न चाहिँ सरकारलाई बडा कष्ट भएको छ। त्यो प्रसव वेदना जस्तो लामो समयदेखि त्यो कसरत, एक खाले मान्छे दबाब पनि सिर्जना गरिरहेछन्, तर त्यो दिन शासक पक्ष तयार छैन। उसले अर्काको टाउकोमा हालिदिन्छ, हामी त तयारै थियौँ तर अलिकति ए माओवादी मानेन भन्छ, ए माओवादी हामी ठिकै ठिकै छ, अलिक बेला नभए हो कि भन्छ, काङ्ग्रेस पनि अँ भन्छ। यो किन यसो भनिन्छ? हरेकका दिवस छन्, तर एकता दिवस, राष्ट्रिय दिवस हाम्रो रहेनछ। हरेक देशको राष्ट्रिय दिवस हुन्छ। यो के कष्टको उपज हो? यो चाहिँ तपाईँको सुनाउनु तपाईँको कुरा।
यो प्रवृत्तिको कुरा हो। सांस्कृतिक क्रान्तिवादीहरूले संस्कृति, आमा, बाउ, गुरु नै नमान्ने परम्परा कायम गर्न थाले बेलामा अब राष्ट्र निर्माता भनेर किन मान्ने?
ए स्खलनको चरम रूप रहेछ भने हामी त्यहाँ पुगेछौँ।
चरम रूप भयो, चरम रूप भयो।
त्यो
यसलाई अब बाउ बिर्सिदिने, बिना बाउको पनि त जन्मन सक्छ नि मान्छे भनिदिने, आमा बिर्सिने। आजकल त नयाँ बच्चा जन्माउने तौर तरिका निकालिसकेका छन्, हुन थालेछ भनेर कसैलाई पनि नमान्ने भएपछि त त्यो एउटा प्रवृत्तिको कुरा, त्यो एउटा धाराका कुरा हो।
त्यसलाई वैधता पनि प्रदान हुन थालेको छ अदालतैबाट पनि।
होइन भने अब धर्मको गलत व्याख्या गरिएछ, संस्कृतिको गलत व्याख्या गरिएछ, सभ्यताको गलत व्याख्या गरिएछ। यही कुरा सत्य हो, पर्फेक्ट यही मात्रै हो भनेर मैले पनि भन्नु हुँदैन, यहाँले पनि भन्नु हुँदैन। सत्यता खोजी सत्यताको नजिक पुग्ने प्रयत्न मात्रै हो, पूर्ण सत्यता हामी पत्ता लगाइ सक्दैनौँ। तर पनि सत्य खोज्नपट्टि त लाग्नुपर्ने हो हामी सबैले।
त यहाँको दृष्टिकोणमा यो पृथ्वीनारायण शाहलाई चाहिँ शाह वंशसँग जोडिएर हेर्नु हुँदैन, यिनको अलग खालको यिनको योगदानलाई हामीले त्यो रूपमा कदर गर्नुपर्छ।
त्यो
तपाईँलाई म अलिकति विषयान्तर गरौँ है त।
हजुर।
यहाँ लामो समय प्रजातान्त्रिक आन्दोलनमा केन्द्रित रहनुभयो है, एज अ स्वतन्त्रता प्रजातन्त्रका खातिर भनेर लाग्नुभयो। त्यो पुस 1 गतेको कुरासँग जोड्दाखेरि राजा महेन्द्र र बीपीको टसलको कारणले यो अवस्था पैदा भयो। फलत मुलुक चाहिँ धेरै अगाडि बढिसक्थ्यो, प्रजातान्त्रिक ढङ्गले मुलुक अगाडि बढ्थ्यो, त्यसो हुँदा विकासले पनि गति लिन्थ्यो, त्यहाँ अलिकति बदमासी भयो भन्ने दृष्टिकोण राख्छन्। तपाईँको त्यो त्यस बेला तपाईँ जसरी आकर्षित हुनुभयो नि, एज अ काङ्ग्रेसमा तपाईँ क्रियाशील रहनुभयो, त्यो कुन त्यस्तो तत्त्वले तपाईँलाई प्रेरित गर्यो जसका कारण तपाईँ प्रजातन्त्रका खातिर भनेर काङ्ग्रेसको फलोवर्स भएर लाग्नुभयो?
काङ्ग्रेस त क्रान्तिपछि एउटा नयाँ उमङ्ग, नयाँ जोस, जनतामा एउटा लहर आएको थियो, तरङ्ग आएको थियो। हाम्रो बाल मस्तिष्कमा त्यो तरङ्गले काम गरेको थियो। काङ्ग्रेसका जुलुसहरू उता डाँडा डाँडामा, उता चित्रे तिरबाट माथि गएका लाइनहरू देखिन्थे। ओखलढुङ्गा यसो घुम्न जाँदाखेरि म त ओखलढुङ्गा प्राप्चाको मान्छे, गाउँको मान्छे, लहरै हिँड्थे, झन्डा लिएर माथि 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 गइराखेका देख्थे, आहा भन्थ्यो। त्यो झन्डा देखे पनि लोभ लाग्थ्यो, त्यो कुनै बुझेर जानेर होइन, नयाँ तरङ्ग आएको थियो, बाल मस्तिष्कमा एउटा प्रभाव पार्यो।
बाल मस्तिष्कलाई एउटा प्रभाव पार्यो।
तर रहँदा अवस्था के भयो भने हामी काठमाडौँमा आयौँ। काठमाडौँमा आएपछि एउटा संस्कार चाहिँ के थियो भने हवाई जहाजबाट छोडिएको बीपी कोइरालाको वक्तव्य कतैबाट मेरो पण्डित भानुभक्त शर्मा दाहाल, मेरो पिताजी, उहाँ ओखलढुङ्गामा गइरहने, पूजा पुराण पनि त्यहीँ ओखलढुङ्गामै गर्ने, त्यहाँ त्यो पर्चा पाउनुभएछ। त्यो पर्चा ल्याएर पढेर सबैलाई सुनाउनुहुन्थ्यो। अनि त्यो पिताजीले बालककालमा प्लेनबाट छरिएको पत्र कहाँ कहाँ उड्दै गएको फेला पारेर ल्याएर भनेकोले पनि त्यो अलिकति हामी त्यतिखेर काङ्ग्रेसलाई पाँच सरकारपट्टिको भनिन्थ्यो, पाँच सरकार र तीन सरकारको भनिन्थ्यो। हामी पाँच सरकारपट्टि लाग्नुपर्छ, सच्चा चाहिँ राज्य उनीहरूको हो, यो तीन सरकार भनेको पछाडि जहानिया शासन कायम गर्न खोजेका जङ्गबहादुरले हुन्, यिनीहरू चाहिँ नि नक्कली हुन् भनेर यस्ता कुराहरू पिताजी भन्नुहुन्थ्यो। बालककालमा त्यो पाँच सरकार, तीन सरकार, साँचो झुटो त्यो केही थाहा हुँदैन थियो। बुवाले भनेको शिक्षक त्यही दृष्टिकोणले त्यो छाप चाहिँ परेको थियो।
बाबुआमा आफै एउटा शिक्षक होइन, बाबुआमाले भनेपछि त्यो चाहिँ
त्यहीमाथि जब काठमाडौँ आएपछि मलाई साह्रै खलेको कुरा आज यो प्रश्न गरिदिनु भयो,
कृपया भन्नुहोस्।
मलाई अत्यन्तै मार्मिक कुरा के थियो भने हामी दरबार हाई स्कुल संस्कृत प्रधान पाठशाला तल थियो, माथि अङ्ग्रेजी पढाइन्थ्यो। हामी पाठशाला जाने भनेर दाजु र भाइ हामी आयौँ। मेरो दाजु माइली दाजु दुर्गाहरी दाहाल र म चाहिँ तल, अब पाठशाला खुलेको छैन, कोही पनि छैन, तर चौरमा गएर अगाडि बस्यौँ रानीपोखरी। एक हुल मान्छेहरू आएर यहाँ त हुँदैन बाबु, यहाँ पढ्नु ओर्नु हुँदैन भने किन यहाँ हामीले हडताल छ, हडताल भनेको त खालि बिरामी हुने बिख भने मात्रै सुने हो मैले, हरिताल।
हरिताल, हरिताल र हडताल
अब हडताल अब त छुट्याउने शक्ति थिएन। अनि ए के हो हडताल भने यहाँ पढाइ सढाइ बन्द गरेको छ, हामीले मागहरू राखेका छौँ, त्यो माग पुरा नभएसम्म यो खुल्न दिँदैनौँ, हामी पढाउन दिँदैनौँ भनेर भने। अब किताब त बन्द गर्नु पऱ्यो, बस्नु मात्रै पऱ्यो, तैपनि अब त्यहाँ बस्ने पाठशालामा गएका भनेर देखाउनका लागि पनि बस्थ्यौँ हामी, किनभने बिहान बेलुका काम गर्नु पर्थ्यो अर्का कहाँ, दिउँसो दाजुभाइ भेट हुन्थ्यो अनि त्यहाँ गएर बस्थ्यौँ। पछि के माग पुरा भयो के भएन थाहा छैन, पाठशाला खुल्यो, हामी पढ्न थाल्यौँ। पढ्न थालेपछि हाम्रो हविगत आर्थिक दुरावस्था थियो, अर्कै कहाँ काम गरेर भाँडा माझेर भात पकाएर हामी पढ्थ्यौँ। त्यस बखतमा विद्यार्थी युनियन नयाँ बनेको रहेछ, त्यसमा कम्युनिस्ट पक्षका साथीहरूको प्रभुत्व थियो, अब जानिया सानिया केही थिएन। अब फेरि यहाँ आउने बित्तिकै हामी चाहिँ काङ्ग्रेस पक्षका जस्ता किन भयौँ भने ज्वाला प्रसाद कोइराला भनेको मेरो सिनियर साथी छरे, ओखलढुङ्गा छरेका, उनले हामीलाई मद्दत गरे, आफ्नो भाइहरू आए ओखलढुङ्गाका भनेर गरिराखेका थिए। अलिअलि संस्कार त्यतापट्टि थियो तापनि हामीलाई त काङ्ग्रेस के कम्युनिस्ट के अरू गोर्खा दल भन्ने परिषद पनि भन्दैन थियो, के त्यो थाहा थिएन, के फरक नाउँहरू चिनिन्थ्यो।
खुकुरी दलको नामबाट चिनिन्थ्यो है।
त त्यस्तो अवस्थामा मैले युनियनका पदाधिकारी, म नामै चाहिँ म भन्दिनँ, व्यवहारले थाहा हुन्छ, उनका सन्तान अत्यन्तै प्रभावशाली अहिले काङ्ग्रेस छन्, तर उनी चाहिँ युनियनका महासचिव थिए। उनलाई मलाई छात्रवृत्तिको सिफारिस युनियनले गरिदियो भने दिन्थ्यो, गरिदिनु पर्यो भनेर मैले भने।
आग्रह गरेँ एकदमै सविनयतापूर्वक, किनभने बेसहारा मान्छे त सहारा खोज्छ नि, गरेँ। त्यसो गर्दा उहाँले तपाईँ कम्युनिस्ट हुनु भएन, कम्युनिस्ट हुनुभएको छैन, हामी कम्युनिस्ट भएकालाई मात्रै सिफारिस गर्छौँ, त्यस कारणले तपाईँलाई हामी सिफारिस गर्न सक्दैनौँ। त्यो कुनै लक्कन छप्पनको भाषा होइन, सिधा भाषामा उहाँले त्यो भन्नुभयो। भनेपछि मलाई मेरो साह्रै चित्त रोयो। अनि यो कुरा मैले ज्वाला प्रसादजीलाई भने। ज्वाला प्रसादजी काङ्ग्रेस हो कि होइन भन्ने थाहा थिएन। अर्को हाम्रो ध्रुवहरिजीको त नाम लिनुभयो, ध्रुवहरिजीको काका हुनुहुन्थ्यो एकजना, उहाँ बडो कम्युनिस्टको ठुलो नेता त्यतिखेर हामीले माने, विष्णुहरि अधिकारी, आफ्नो जिल्लाको मान्छे, उहाँलाई भन्नु पर्यो भने उहाँले पनि त्यो त त्यही हो, तपाईँले बन्नुपर्छ, कम्युनिस्ट सदस्य बन्नुहुन्छ भनेदेखि पाइन्छ भने। बालक मान्छे मलाई के को कम्युनिस्ट के के। अनि ज्वाला प्रसादजीले बन्ने होइन यिनीहरूले भने। अब दुःख भयो मलाई त साह्रै भयो, बन्ने होइन भनेर के भयो, यो भन्छन् के हो बुझ्या केही पनि छैन, कम्युनिस्ट भए के हुने हो, काङ्ग्रेस भए के हुने हो, खास केही थाहा छैन।
कोही यो भन्छन् कोही ऊ भन्छन्, हो के बुझिएको छैन।
अनि त्यसपछि मलाई के लाग्यो भनेदेखि म काङ्ग्रेस भएर चुनाव जिते होइन त युनियनमा बदला लिन खोजेँ मैले।
काङ्ग्रेसमा लागेर यिनलाई बदले
काङ्ग्रेसमा लागिनँ, युनियनमा बदला लिनु पर्यो भने युनियनमा आफ्ना साथीहरूको सङ्गठन भयो, मजबुत भएँ म, युनियनको म अध्यक्ष नै भएँ। एकाएक युनियनको अध्यक्ष भएपछि अनि मैले बदला लिएँ। युनियनको अध्यक्ष भएको चुनाव भएको कुरा राष्ट्रवाणीमा नामावली छापियो, अध्यक्ष पीताम्बर शर्मा दाहाल भनेर छापिएपछि काङ्ग्रेसहरूलाई के परेछ भने गोर्खेले जित्यो भनेछ। किनभने गोर्खा परिषदको भन्ने के थाहा हामीलाई, छापामा आफ्नो नाउँ देख्ने बित्तिकै हामी मक्ख पऱ्यौँ है, गदगद भयो।
गदगद भइयो नि प्रिन्ट मिडियामा।
अनि त्यो बिपी कहाँ ज्वाला प्रसादजी, अच्युत राज रेग्मी, श्रीरङ्ग पाठक, पद्मशङ्कर अधिकारीले, अब उहाँहरू भाले भए अनि चुनाव जितेपछि त पद्मशङ्कर हजुर उहाँहरू त अब भाले हुनुभयो, उहाँहरूले मद्दत गरेर मैले जिताएन।
रामेछापका पद्मशङ्कर
यो अहिले पनि भन्छु, मेरो ऐतिहासिक कुरा हो। म आफ्नै बलले, साथीहरूको मायाले मलाई यस्तो यस्तो भने यिनीहरूले भनेर भने, अनि प्रतिशोधमा सबै जसो त त्यस्तै दुःख पाएरै आएका मान्छेहरू थिए नि त, संस्कृत पढ्नेहरू त कुनै सम्पन्न आएका थिएनन्। अनि उनीहरूले मलाई माया गरेरै बनाए। त्यो बनाइसकेपछि चाहिँ काङ्ग्रेसहरू पनि अनिखेर अब कम्युनिस्ट विरोधी त छँदैछ यो, अब यस बेला काङ्ग्रेस बनाउनु पर्यो भनेर सुरु गरे। अनि बिपी कहाँ लिएर गए। बिपी बस्नुहुन्थ्यो दीर्घराजजीकै डेरा रहेछ, त्यहीँ मैतीदेवीमा बस्नुहुन्थ्यो। त्यहाँ कुर्सी सुर्सी बस्ने भन्ने थिएन, त्यहाँ सफा सेतो कपडा बिछ्याएको थियो। अनि बेला बेला ठाउँ ठाउँमा चकटीहरू थिए, हामी त्यहीँ बस्यौँ। कुराकानी भने उहाँ हाम्रो साथी यसरी जित्नुभयो यहाँ, त्यहाँ त गोर्खाले जित्या होइन भन्नुभयो बिपीले। अनि गोर्खे हो कि के हो, मै हुँ जित्ने भने मैले। भनेपछि अनि ज्वालाजीले के गर्नुभएको रहेछ भने म गोर्खे होइन भनेर एउटा वक्तव्य लेखाएर चाहिँ मलाई साइन गराउनु भयो। अब म केही पनि होइन, मैले साइन गरेँ म गोर्खे होइन भनेर साइन गरेँ। साइन गरेपछि बिपीले के हो उहाँ, अब उनी किन गोर्खे होइन भनिरहनु पर्यो, काङ्ग्रेस हुँ, त्यो वक्तव्य किन चाहियो भनेर च्यातिदिनु, यस्तो गर्नु हुँदैन भनेर उहाँले। अनि मलाई त्यो प्रभाव के पर्यो भने ओहो अर्कालाई उनी त सम्मान गर्दा रहेछन्, गोर्खे होइन किन भनिरहनु पर्यो जब काङ्ग्रेसै हुन्। हामीले हाम्रा साथी हामीले मद्दत गरे भन्छन्, सबै कुरा भन्छन्, कसैले मद्दत गरेका थिएन त्यतिखेर। त्यो त नक्कली भाषा त संसारै रहेछ यो चाहिँ बोल्दा रहेछन्। त्यसपछि दिनानुदिन म अब काङ्ग्रेसै भएँ, सङ्गत तिनै भए, जानु पर्यो त्यहीँ, बस उठ त्यहीँ भयो, कुराकानी त्यहीँ भयो, अलिकति मद्दतको भाषा पनि त्यहीँबाट आउन थाल्यो।
होइन, सहयोग मायाको भाषा पनि अब आफ्नो भयो भने त च्याप्न थाले सबैले। अनि नेताहरूसँग लगातार जाने आउने भयो। सबभन्दा सजिलो त अब सूर्यप्रसाद उपाध्यायजी कहाँ श्रीरङ्ग पाठक लिएर जानुभयो उहाँले, यस्तो हाम्रो साथी भन्ने यस्तो। त्यस कारणले त्यो जान अन्जानमै म काङ्ग्रेस भएँ र हुँदै हुँदै अब त बलियो काङ्ग्रेस हुनु पऱ्यो नि त, अनि जित्ने काङ्ग्रेस हुनु पर्यो, ज्येष्ठ काङ्ग्रेस हुनु पर्यो, अरूको माया पाउने काङ्ग्रेस हुनु पर्यो। अब त्यो पदप्रति पनि आस्था बढेर गयो नि, म हुनुपर्छ भन्ने लोभ बढेर गयो नि, बढेर गयो। त्यसरी म काङ्ग्रेस हुन गएँ। काङ्ग्रेस भएको चाहिँ त्यो हो।
त्यस बेलाको तपाईँले बुझेको काङ्ग्रेस, त्यस बेलाका नेता बीपी कोइरालादेखि लिएर सूर्यप्रसाद, यहाँले स्वर्ण शमशेर होइन सबैसँग सङ्गत गर्नुभयो, सहयात्रा पनि रहेछ।
हजुर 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 हजुर
अहिलेको काङ्ग्रेस त्यो के फरक छ, अलिकति भेद छुट्याइदिनुहोस् त नयाँ पुस्तालाई, जो बारम्बार मानिसहरू यो प्रश्न उठाउँछन् कि।
त्यो हजुर त्यो मैले अहिलेका साथीहरूलाई चित्त दुख्ला, मलाई यो काङ्ग्रेसै हो भन्ने लाग्दैन। मैले जुन काङ्ग्रेस देखेर आएँ, भोगेर आएँ, म अघि नै यहाँले सन्दर्भमा पृष्ठभूमिमा भनिसक्नुभयो पुस 1 गतेको कुराहरू पनि, त्यस सन्दर्भमा मैले व्याख्या गर्नु पर्ला, भन्नु पर्ला, म भन्छु। त्यतिखेरको काङ्ग्रेस, त्यतिखेरको नेता, नयतीत नेता, जसले मार्गदर्शन गर्छ, जसले लिएर जान्छ, जो लहै लहैमा लाग्दैन, जो नीतिमा मात्र, यहाँसम्म भन्नुहुन्थ्यो आमसभा गर्ने। आमसभा गर्नका लागि नीति परिवर्तन भयो भने त्यो जनतालाई सार्वजनिक गर्नका लागि, सूचना गर्नका लागि गर्ने हो। आमसभा भनेर सधैँ त्यो गरिरहने चिज होइन, त्यतिसम्म पनि भन्नुहुन्थ्यो। त्यस कारणले नीतिको कुरा, नीति अवलम्बन गर्ने, नीति देखाउने, दुःख सुखमा अभिभावकत्व पनि लिने नेता त त्यो हुन्छ। यो कस्तो भइदियो भने यतापट्टिको
त्यसो हुँदा हुँदै पनि त त्यस्तो परिपक्व नेताहरू थिए, त्यो पुस 1 को त्यो घटना कसरी घट्यो, तपाईँको अनुभव सुनाइदिनुहोस् त।
अब यसले अलिकति समय लाग्ला जीवरामजी,
अलि छोटकरीमा भनिदिनु भयो भने हामी अरू विषय पनि उठाउन सक्छौँ त्यसो भयो भने।
अलिकति किनभने यसमा अलिकति टाइम लिन्छ। कुनै पनि घटना त्यसको पृष्ठभूमिसँग सम्बन्धित हुन्छ। लामो पृष्ठभूमि थियो। 2008 सालपछि अन्तरिम संविधानले सार्वभौमिक सत्ता सम्पन्न स्वतन्त्र विधानसभाका माध्यमबाट भनेर जुन लेखेको थियो त्यो दिनु नपरोस् भनेर लगातार प्रयत्न भयो। धमाधम राजनीति, यो बीपीसँगको टसलले मात्रै होइन, अब बीपी सबभन्दा ठुलो पार्टीको अध्यक्ष, क्रान्तिकारी, दुईतिर ऊ बोकेर हिँड्ने पपुलर मान्छे भएको हुनाले सच्चा जननायक, फेरि जनतामा पनि गीतमा समेत वरिपरि जनताको घेरा माझैमा विश्वेश्वर कोइराला जस्ता गीत गाइने एउटा पपुलर नेता भएको हुनाले भिर भस्मेमा खेत उसमा खलिहानमा समेत किंवदन्तीको पात्र बनिसकेको, सत्रधार्ने राँगाको मासु एकैचोटि निल्छ अरे, कुखुराका खुट्टाले दाँत माझ्छ अरे जस्ता किंवदन्ती बनिसकेको आफ्नो जीवनमै भएको हुनाले बीपीसँगको टसल देखे मान्छेहरूले। परन्तु मेरो दृष्टिकोणमा त्यो होइन। हरेक राजनैतिक पार्टीसँग उनको राम्रो थिएन। यहाँसम्म कि जुन राजनीतिक पार्टी अलिक शक्ति जमाउन खोज्थ्यो त्यसलाई समाप्त पारिदिइहाल्थे। र राजा महेन्द्रले टङ्क प्रसादजीलाई त बीपीलाई त त्यो लान्छना पनि आएन, थुनेर राख्दाखेरि पनि अराष्ट्रिय तत्त्वले प्रोत्साहन पाएको मात्रै भने, यो भ्रष्टाचार भन्न सकेनन् अथवा असक्षम भनेनन्, यो भनेका छैनन्, इतिहासले सिद्ध नगरेको कुरा। तर टङ्क प्रसादजीलाई निर्वाचन गराउनका लागि बनाएको मन्त्री परिषदले निर्वाचन गराउन नसकेको हुनाले भनेर टङ्क प्रसादजीलाई पनि खोसे, असक्षम भनेर खोसे।
असक्षम भन्ने लफज त्यो प्रयोग हो।
त्यो त्यति मात्रै खोसे मात्रै भए हुन्थ्यो, तीन समानान्तर बनाइदिए। प्रजा परिषद एक त सानो पार्टी, त्यसमा जगतबहादुरजीको प्रजा परिषद, टङ्गप्रसादजीको प्रजा परिषद, अर्को भद्रकालीजीको प्रजा परिषद। प्रजा परिषदमा 3टा 4वटा बनाइदिए। प्रजा परिषद टुक्रा भयो, सत्तामा गएको हुनाले अहिले प्रभाव जमाउला भनेर त्यसलाई टुक्रा गरे। गोर्खा परिषदमा भुवन बहादुर भन्ने थिए भण्डारी, उनको अध्यक्षतामा अर्को बनाइदिए। भरत शमशेरको मृगेन्द्र शमशेर थिए, अझ भनौँ न रणधीर थिए, रणधीर अनि मृगेन्द्र शमशेरले लिए, बाउ छोराको काटाकाट गराइदिए। मृगेन्द्र शमशेर र भरत शमशेरकै पर्यो। त्यस कारणले त्यहाँ पनि भरत शमशेर बिस्तार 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 के थियो भने अलि डेमोक्रेटिक अभ्यास गर्नुपर्छ भन्ने पक्षमा थिए। मृगेन्द्र शमशेरको पुरानो संस्कार, बाउबाजेले गरेको राज्य हामीले पनि गर्नुपर्छ भन्ने मात्रै थियो। त्यहाँ पनि फुट भयो। राष्ट्रिय काङ्ग्रेससम्म मैले खालि काङ्ग्रेसलाई जोगाएर अझ अरूलाई भनिराखेको छु।
दिल्ली रमणजीले नेतृत्व गरेको
एउटा दिल्ली रमणजीले नेतृत्व गरे, अर्को जीवराजजीले समानान्तर बनाइयो। जीवराजजीको चट्ट निकालेर उसलाई ऋषिकेश शाहजीलाई बाहिर पठाइयो,
फुट डालो और राजनीति करो।
राज करो। अब आउँछु काङ्ग्रेसको कुरा। काङ्ग्रेसमा पहिले नै मातृका बाबुदेखि नै दुई चोइटा भइसक्यो। पहिले समानान्तर नेपाली काङ्ग्रेस भन्ने भए, त्यहाँबाट राष्ट्रिय प्रजा पार्टी बनाउनु भयो मातृका बाबुले, किनभने प्रधानमन्त्री त्यो उहाँको थियो। राष्ट्रिय प्रजा पार्टी बन्यो। दुईटा त्यसै ठुला ठुला व्यक्तिहरू गाउँठाउँमा त पहिले त्यस्तै थियो नि, हाम्रो बलबहादुरजी थाहा पाउन सक्नुहुन्छ, बलबहादुर राई लगायत त्यहाँका हामीले जानेका चिनेका सम्पूर्ण मान्छे मातृका बाबुसँग थिए।
राई
अनि पछाडि अब फेरि बिपीले त सङ्गठन गर्नुभयो। मान्छेको प्रवृत्ति त अलिक क्रान्तिकारी नै हुन्छ नि, भित्रबाट नयाँ नयाँ खोज्छ। पछाडि राजाले अब पूर्वी भ्रमण गर्ने पैदल सवारी भयो। त्यस बखतमा ब्याकग्राउन्ड तयार पार्नु पर्यो। त्यो ब्याकग्राउन्ड तयार पार्दाखेरि समानान्तर नेपाली काङ्ग्रेस भनेर त्यतिखेर 20,000 पनि अहिले 20 अरब जस्तो थियो दिएर धनमान सिंह परियारको सभापतित्वमा गोपाल प्रसाद भट्टराई, हृदयराज शर्मा, टेकबहादुर पन्थी, रामकृष्ण द्विवेदी, वीरनाथ कर्माचार्य लगायतका भरतमणि शर्मा 7 सालदेखिका क्रान्तिकारीहरूलाई सट्ट राजाले किनेर समानान्तर नेपाली काङ्ग्रेस, तपाईँलाई थाहा होला चारखालमा त्यसको अफिसै थियो, ठुलो अफिस, त्यसरी बनाइयो। त्यस बेलामा जम्मै कुरा मलाई थाहा छ। बिपीले के भन्नुभयो भने यसरी गएछन् साथीहरू भनेर पार्टी अफिसमा सुवर्णजी, सूर्यप्रसादजी, गणेशमानजी बसेकै ठाउँमा बिपीले के भन्नुभयो भने साथीहरू त यसरी गएछन् भन्दाखेरि त्यो सुवर्णजीले सायद त्यो भन्नुभएको थियो, त्यसैमा गएछन्। पार्टी कोही जान्छन् कोही आउँछन्, त्यो यहाँहरूलाई पनि जानु छ भने गयो हुन्छ।
यो निरन्तर चलिरहने प्रक्रिया हो हैन, एज अ ठुलो पार्टीमा।
उहाँले यही शब्दै भन्नुभयो, यहाँहरूलाई पनि जानु छ भने गयो हुन्छ। त्यतिखेर उहाँले एउटा शब्द चाहिँ भन्नुभएको छ, त्यो नभनेको भए पनि हुन्थ्यो, मेरा 3 भाइ मात्रै मसँग भए हुन्छ। केशवले किसानको सङ्गठन गर्छन्, कोसुले भन्नुहुन्थ्यो, कोसुले किसानको सङ्गठन गर्छन्, गिरिजा मेरो कान्छो भाइले मजदुरको सङ्गठन गर्छन्, मेरो साइलो भाइले पत्रकारिता गर्छ। मलाई यति भए सम्मान पनि भन्नुभयो। त्यो अलि उग्र अवस्थामा त्यो प्रतिक्रिया जाहेर गर्नुभएको थियो। त्यसरी समानान्तर बनाइसकेपछि अनि पैदल भ्रमण सुरु गरेका हुन् राजा महेन्द्रले पूर्वतिर।
त्यस्तो बेलामा त्यो स्वर्ण शमशेरजी, गणेशमानजीहरूको कुनै रियाक्सन थियो?
केही भएन, उहाँ सन्न, एकदम सन्न भएर बसिरहनुभयो, सन्न भएर बसिसक्नुभयो।
सूर्यनाथजीहरूको केही रियाक्सन?
गणेशमानजी त्योभन्दा पहिले त्यो क्याबिनेटबाट नछोडुन्जेल, मातृका बाबुको क्याबिनेटमा हुनुहुन्थ्यो नि, नछोडुन्जेल गणेशमानजी पनि मातृका बाबुको क्याबिनेटमा हुनुहुन्थ्यो, सुवर्णजी पनि हुनुहुन्थ्यो, सूर्यप्रसादजी पनि हुनुहुन्थ्यो, सबैले छोडे। मातृका बाबुले आफूले चाहिँ राजीनामा दिनु भएन। उहाँले नारदमणि थुलुङ, त्रिपुरवर सिंह केही मान्छेहरूलाई लिइराख्नुभयो।
अनि छोडेर यता आइसकेपछि उहाँहरूले गणेश मानजीले भन्नुभयो, मैले कोइरालाजीलाई, उहाँ बिपीलाई चाहिँ कोइरालाजी, मातृका बाबुलाई चाहिँ मातृका भन्नुहुन्थ्यो। पहिले उहाँ मातृका बाबुको साह्रै ठुलो सेवक, अब मैले थाहा पाएँ भनेर उहाँ बिपीतिर लाग्नु भएको, पछि फर्कनु भएको।
ए पछि फर्कनुभयो,
त्यस बेलादेखि त्यो मैले त्योभन्दा पहिले पनि जब राजा महेन्द्रको हातमा शासन आयो, पुरा उनले दलहरूलाई त छिन्न भिन्न बनाउन खोजे। त्यो पृष्ठभूमिमा निर्वाचन भयो। अब राजाको हिसाबमा, उनका गुप्तचरहरूको हिसाबमा, सैनिकको हिसाबमा 34 सिटभन्दा बढी अब काङ्ग्रेसले ल्याउँदैन भन्ने हिसाब भएपछि त्यहाँ हल्लाकार सभाको चुनाव भएको थियो नि एकचोटि, यहाँलाई थाहा होला, हात ठड्याएर सल्लाहकार पठाउने हाम्रो बलबहादुरजी चुनिएर आउनुभएको थियो त्यस बखतमा। अनि पदमबहादुरजी सबभन्दा बढी मत देखाइएको थियो। डोरी डोरीका बिचमा मान्छे जम्मा गरेर राख्ने, कसका कति हुन् भनेर, त्यस्तो बेला थियो। त्यसपछि उनलाई रिपोर्ट आयो महेन्द्रलाई कि अब काङ्ग्रेस जित्दैन, आफूले भ्रमण गरेर पूर्व काङ्ग्रेसको गढ त्यो सिद्ध्याइहालेँ भन्ने उनलाई पर्यो। पूर्व 1 नम्बरबाट शिवराज खरेल, हमसमान त्यो के हंसराज श्रेष्ठ, द्वारिका उप्रेती, पूर्व 2 नम्बरबाट चुडाराज शर्मा काफ्ले, हृदयराज शर्मा आदि। 3 नम्बरबाट त छिरिङ तेन्जिङ पार्टीको अध्यक्ष नै हुनुहुन्थ्यो, छिरिङ तेन्जिङ लामा, मोतीलाल राजभण्डारी, कुमारदास श्रेष्ठ लगायत त्यहाँ पदमबहादुर कार्की, सबै त्यहाँका गनिएका नाउँ सुनेका जति जम्मै राजाका अगाडि पछाडि लागेर हिँडे। उनले त्यहाँबाट पूर्व 4 नम्बरमा पनि गएर दानबहादुर शाक्य लगायतका, दानबहादुर कार्की, दानबहादुर शाक्य सबैलाई लिए। त्यसै गरिकन अब मूल मूल काङ्ग्रेसका नेतालाई लिइसके, सिद्धियो अब भन्ने उनलाई पर्यो र पूर्व 3 नम्बरमा चाहिँ जिल्ला विकास मण्डल भन्ने गठन गराए छिरिङ तेन्जिङ लामाको अध्यक्षतामा, अलिकति दौलत पनि दिए। त्यसरी चुनाव भयो। जति भए पनि चुनाव भइसकेपछि त काङ्ग्रेस 109 सिटमध्ये 74 सिट काङ्ग्रेसले ल्यायो,
2/3 बहुमत ल्यायो।
ल्याइसकेपछि निश्चय नै बहुमत अत्यधिक मत आएको हुनाले मत पाउने पनि अलि मातिए, नआओस् भन्ने पनि अलि आत्तिए, लो बर्बाद हुने भयो। अब के गर्ने? लगातार
त्यो 2/3 बहुमत काङ्ग्रेसलाई प्राप्त भएपछि त्यो अलिकति उच्छृङ्खलता आएको जस्तो तपाईँलाई अनुभव छ त्यसबेला?
त्यसमा त अवश्यै आएको थियो।
त्यसबेला त्यो प्रतिपक्ष कमजोर हुँदाको कारण पनि त्यो भयो होला होइन?
त्यो बिपीले बार बार भन्नुभयो यो लाउरे तालले हुँदैन, त्यस कारणले भरत शमशेरलाई विपक्षी दलको नेता हो, उहाँले पनि तुरुन्तै बनाउनु भयो मृगेन्द्रलाई हटाएर। यो राजनीति भने कस्तो छ भने अपस्पसा राजनीति नभवती भन्छन्, गुप्तचर नभएको राजनीतिमा सबैले आफ्ना आफ्ना खालका गुप्तचर त बनाएकै हुन्छन्, राखेकै हुन्छन्। राजाका गुप्तचरले भन्दा बिपीका गुप्तचर सक्षम देखा परे, त्यति मात्रै कुरा हो। जितिन्छ भनेर बिपी भन्नुहुन्थ्यो, यिनीहरू जित्दै जित्दैनन् भनेर राजाका मान्छेहरू भन्थे। म टिकट बाँड्न गएको मान्छे, पूर्व 3 नम्बरमा जम्मा 3 सिट थियो, 16 नम्बर क्षेत्र, 17 नम्बर क्षेत्र, 18 नम्बर क्षेत्र। त्यो तिनैजनाको टिकट मैले दिएको, खाली टिकट बिपी कोइरालाले मेरो हातमा दिनुभएको थियो, जिताएर ल्याउनु भनेर। तर काम गरिरहेका साथीहरूको चित्त नदुखोस् सकभर भनेर उहाँले भन्नुभएको थियो। त्यसअनुसार तपाईँ चिठी लेखिदिनुहोस् न त भने मैले, कसलाई लेखिदिनु चिठी भन्दाखेरि यो साझा बेहोरा लेखिदिनुहोस्, जसलाई दिनुपर्ने हो म नाउँ भरेर दिन्छु भनेको बिपी रिसाउनु भयो। मेरो साथीलाई लेख्ने चिठी कसलाई के बेहोरा लेख्नुपर्छ मलाई थाहा छ, तिमीलाई म साझा बेहोरा लेख्छु मेरो साथीहरूलाई भन्नुभयो। अनि मैले अब भन्न बाध्य भएँ। मेघबहादुर लेखिदिनुहोस्, गजुरमान राईलाई लेखिदिनुहोस् भने दुईटालाई चिठी लेखाएँ, लिएर गएको थिएँ। टिकट मैले दिएँ। मणिराम पोखरेललाई 16 नम्बर क्षेत्रबाट, 17 नम्बर क्षेत्रबाट पेसलजीको उमेर पुगेको थिएन। जीवरामजी, आज यो रहस्य पनि म भनौँ, मैले लेख्दै जानुपर्छ सकेँ भने। अब पेसलजीको उमेर पुगेको थिएन, 25 वर्ष पुग्नु पर्थ्यो, उहाँको 25 वर्ष उमेर नपुगेका हुनाले उमेर बनाउन महेन्द्र विक्रम शाह भनेको काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँसँग सायद खर्च फर्च लिएर उहाँ बनारसबाट दिनुभएको थियो परीक्षा, त्यस कारणले बनारसमा उमेर बनाउन उहाँ जानुभयो। खाली टिकट लिएर म गएँ। केही गरी अब दुईजनालाई त दिएँ, अब तेस्रो 17 नम्बर क्षेत्रको दर्ता गर्ने बेला भइसक्यो, पेसलजी पनि आएनन्, उनको उमेर बनेको नबनेको मलाई केही थाहा पनि भएन। अब के गर्ने? मेघबहादुरजीले त्यहाँ एकछिन धैर्य राखेर ओखलढुङ्गा नेपाली काङ्ग्रेस भन्ने अलग्गै पार्टी खोल्नुभयो ढुङ्गा चिन्ह लिएर। त्यसो नगर्नु भएको भए त्यो टिकट म मेघबहादुरजीलाई नै दिन्थेँ, अब पेसलजीलाई पर्खन्न थिएँ। यद्यपि पेसलजीलाई मैले आश्वासन दिएका थिएँ, तपाईँ बनाएर आउनुहुन्छ भने शर्त त्यो थियो, बनाउनु आउनुभयो तर पार्टीको सिट त खारेज हुन दिन्न म भनेको थिएँ। मेघबहादुरजीले हतार नगरे भए मेघबहादुरजी नै पाउनुहुन्थ्यो त्यो टिकट, तर उहाँले हतार गर्नुभयो। त्यस कारणले त्यो तिनैजनालाई टिकट, त्यो वृत्तान्त त लामो छ, म भन्छु।
त्यो पुस 1 को जो घटना घट्यो नि,
त्यो पुस मैले के भन्न खोजेको भनेदेखि यहाँलाई त्यो एकाएक आएको कुरा भएन, यो मेजोरिटी ल्याउँदैन भनेर मात्रै चुनाव भएको थियो। चुनाव गर्न त्यो पनि भद्र अवज्ञा आन्दोलन मार्फत, यो भद्र अवज्ञा आन्दोलनको अलिकति सन्दर्भ म भन्छु, सरी, भद्र अवज्ञा आन्दोलनमा बीपी कोइरालाले काङ्ग्रेसको नेतृत्वमा मोर्चा, प्रजातान्त्रिक मोर्चा भन्ने बनाउनु भयो। त्यसमा टङ्कप्रसादजी असक्षम भनेर राजाले लान्छनै लगाएको मान्छे उहाँ त मिल्नु नै भयो। अनि त्यसमाथि राष्ट्रिय काङ्ग्रेसको दिल्ली रमणजी एक्लै जस्तो भइसक्नु भएको थियो। तीन पार्टीको मोर्चा बन्यो। कम्युनिस्टले पनि कार्यक्रमको आधारमा बाहिरैबाट सहयोग गर्ने भनेर बीपीले कहिले पनि कम्युनिस्टसँग सहयोग मोर्चा बनाऊ भन्ने कुराको मान्नु भएन।
त्यो किन नमाने त्यो बिपीले? यो चाहिँ मैले जोड दिइहालेँ, किनभने अहिले सहयात्रा लामो समय एज अ काङ्ग्रेस र कम्युनिस्ट बिचको लामो सहयात्रा छ, त्यसमा कतिपय मानिस प्रश्न गर्छन् यही कारण काङ्ग्रेस मार खायो, फलत नेपालमा कम्युनिस्टहरूको वर्चस्व बढेर गयो।
हजुर हजुर,
अहिले पनि जोड्दाखेरि एज अ प्रजातान्त्रिक देशमा कम्युनिस्टहरूको वर्चस्व छ भनेर यो अलिकति आलोचनात्मक ढङ्गले हेर्छन्। त्यो बिपीले कुन मनोविज्ञानका कारण कम्युनिस्टहरूसँग सहयात्रा गर्नु हुँदैन भन्नुभएको थियो?
लामो अनुभव थियो बीपीलाई। बीपी सोसलिस्ट भएर बाहिर काम गरिसकेको मान्छे, हिन्दुस्तानमा पनि उहाँ जेल परेको अङ्ग्रेज विरुद्धमा, त्यहाँ पनि काङ्ग्रेस सोसलिस्ट पार्टीभित्र उहाँ हुनुहुन्थ्यो आचार्य नरेन्द्र देव जीसँग पट्टि, जयप्रकाशजी उहाँको साथी, जयप्रकाशजी बीपी, उहाँ बीपी पनि पहिले सुरु सुरुमा कम्युनिस्ट, जयप्रकाशजी पनि सुरु सुरुमा कम्युनिस्ट, आचार्य नरेन्द्र देव समाजवादी आचार्य हुनुहुन्थ्यो गुरु, उहाँले काङ्ग्रेस सोसलिस्ट भनेर जुन पार्टी खोल्नुभयो, विङ्स बनाउनु भयो काङ्ग्रेस पार्टीभित्र, त्यसको नेतृत्वमा उहाँहरूले काम गरेको हुनाले अनुभव थियो कम्युनिस्टहरूसँगको काम गराई कम्युनिस्टसँग। यहाँ पनि प्रजा परिषदले टङ्कप्रसादजीको प्रजा परिषद कम्युनिस्टसँग मर्ज गरेको थियो, मिलाएको थियो।
टङ्कप्रसादजीले अलिकति उनीहरूलाई अनुकूल बनाएरै हेर्ने गर्नुहुन्थ्यो भनेर भने।
गर्दाखेरि उहाँलाई यति धोका भयो कि कार्यकर्ता जति जम्मै कम्युनिस्ट भएर गए। टङ्कप्रसादजी र रामहरिजी मात्रै यो दुई तिनजना बाँकी रहनुभयो, अरू सबै सिद्धिए। त्यो अनुभव बीपीको र टङ्कप्रसादजीको यो तपाईँलाई भनिहालौँ, धेरैलाई थाहा नहुन सक्छ, बाहिर भाषणमा आलोचना गरेको मात्रै हेर्छन् मान्छेहरू, तर मूलतः उहाँहरूको अन्तर्हृदयबाट सम्पूर्ण कुरा एक थियो र बीपीलाई अत्यन्तै माया गर्नुहुन्थ्यो टङ्कप्रसादजी, अत्यन्तै, त्यो हामीले कल्पना गरेको भन्दा बढी माया गर्नुहुन्थ्यो सानो कुरामा पनि। एक दिन अलिकति टुस्स भनिहाल्छु, टङ्कप्रसादजी र म चेस खेल्थ्यौँ, पछि उहाँको काम थिएन, पार्टी थिएन, अनि के खेल्न जाँदाखेरि मैले एक दिन राजेश्वर आचार्यलाई र नारायण भट्टराई भन्ने थिए, उनलाई पनि लिएर गएँ। आज टङ्कप्रसादजी कहाँ हिँड्नुहोस् न त, म खेल्छु उहाँसँग भने। मणिराजजी आइरहनुहुन्थ्यो, उहाँ मणिराजजीको मामा भानिजको नाता थियो, उपाध्याय, हजुर, पत्रकार, समाजको सम्पादक।
मणिराज उपाध्याय, पत्रकार,
अनिखेर उहाँ र म चेस खेल्दाखेरि पहिले नि उहाँलाई के भएछ खो नि, पहिले सन्न हुनुभयो र चेस गोटी आफैले मिलाउनु भयो। मिलाइसकेपछि काङ्ग्रेस अब हामीलाई, मलाई त अब काङ्ग्रेस भनेर चिन्या, उहाँहरूलाई त चिनाएँ मैले। चिनाएपछि काङ्ग्रेसहरूले बिपीलाई, विश्वेश्वरलाई मेरा कुरा लगाएर विश्वेश्वर रिसाए। ए भन्नुभयो, किन कसले के कुरा लगायो, विश्वेश्वर काङ्ग्रेस होइन र भने मैले। काङ्ग्रेस भए पनि ऊ भनेको राष्ट्रको नेता हो, ऊ राष्ट्रिय नेता, राष्ट्रवादी नेता हो भन्नु। अनि कसरी रिसाएको कसरी थाहा भने, यो 50-60 वर्षको अवधिमा कहीँ विदेश जाँदा यहाँ सानी भाउजूले पकाएको खाएर मात्रै बाहिर जाने उनको साइत हुन्थ्यो। यसपालि सिडनीमा त्यो इन्टरनेसनल सोसलिस्टको उसमा जाँदाखेरि नगइकन नखाइकन गए, नभए कुनै हालतमा पनि यहाँ सानी भाउजूसँग खाएर टिको लगाएर, भाउजूले लगाइदिए टिको लगाएर मात्रै हिँड्थे। यसपालि विश्वेश्वर चाहिँ रिसाए, काङ्ग्रेसहरूले मेरा कुरा लाए भन्नुभयो। अब मलाई त्यो बिजो के भने हो त्यो भनेर बिपी आउने बित्तिकै हामी त बिहानै भेट्न जान्थ्यौँ बिपीलाई जयबागेश्वरीमा। उहाँलाई मैले भने के हो टङ्कप्रसादजी त यसो यसो भन्नुहुन्थ्यो भन्दाखेरि हत्तेरीका त्यो केही पनि होइन, म किन रिसाउने, मलाई कसैले कुरा लगाएको पनि छैन, कुरा लगाएर म टङ्कप्रसादजीसँग रिसाउँछु त्यो पनि होइन, उहाँले किन त्यस्तो सम्झाउनु भयो। कुरो के पऱ्यो भनेदेखि विराटनगर गएको थिएँ, विराटनगरबाट यहाँ आउँदाखेरि उड्ने हतार भइसकेको थियो, अनि हतनपत्ता यहाँ जिप ल्याइराखेर छ र म त्यसबाट गएँ, एयरपोर्ट जानु पऱ्यो, प्लेन टाइम भइसकेको थियो भने गएको हो, म आजै जान्छु।
त्यति राम्रो सामिप्यता थियो उहाँहरू दुवै नेताहरू बीच, त्यो देखिँदाको एक खाले।
हजुर हजुर, उहाँ एकदम एकदम थियो। अनि उहाँले भन्नुभएको एक नम्बर राष्ट्रवादी मान्छे र नेतामा हुनुपर्ने सबै गुण विश्वेश्वरमा छन्। हामी बिपी भन्थ्यौँ, उहाँ त विश्वेश्वर नै भन्नुहुन्थ्यो, सबै गुण उहाँमा छन्, त्यस कारणले उनको कुरा नगर, काङ्ग्रेसको कुरा, काङ्ग्रेस छुच्चा छन् भन्नुहुन्थ्यो, काङ्ग्रेसलाई छुट्याएर कुराकानी गर्नुहुन्थ्यो उहाँ। यसको मतलब के थियो भनेदेखि मैले मोर्चा बनाउन सजिलो भयो, प्रजातान्त्रिक मोर्चा बनाउन सजिलो भयो, अलिकति ढिठ र अहम भएको मान्छे, सिनियर पनि, पढालेखा पनि बढी, दिल्ली रमणजी हो, विद्वान मान्छे, त्यसमा निसन्देह। अब उहाँ हो, उहाँ पनि मिल्नुभयो, प्रजातन्त्रको उसमा मकसदमा एक हुनुभयो। गयो सबै ठाउँमा तिनटै पार्टीको झन्डा देखाउनु भनेको थियो बिपीले। अब तिनटै पार्टीको उसमा गयौँ, रामेछापमा रत्नप्रसाद खरेलजी सहसंयोजक, म सहसंयोजक, हामी दुईजना थियौँ। म बिपीले मलाई पठाउनु भयो। रामेछापमा गयौँ, पूर्व 3 नम्बर, पूर्व 2 नम्बर र पूर्व 1 नम्बरको मोर्चाको सम्मेलन रामेछाप डाँडामा। त्यसमा चाहिँ अब भाग लिन जानुपर्छ भनेर मान्छेलाई लिएर आएँ। उनीहरूले भाग लिने भनेको यहाँ सिकेको भाग लिने भनेको भाग पाइन्छ भन्ने, पैसा पाइन्छ के पाइन्छ भन्ने ठानेर छन् त्यहाँ, खोइ त भाग भन्छन् आएर बिचरा के खान त पाए छिद्यो त त्यो भाग पाइहाल्यो भने त्यस्तो भयो। त्यसरी एक मोर्चाको सम्मेलन त गरियो त राष्ट्रिय काङ्ग्रेसको मान्छे छैन। अब बिपीले भन्नुभएको छ तिनटै पार्टीको झन्डा हुनुपर्छ, देखाउनुपर्छ। कडजोरबाट पद्मशङ्करजीले आफ्नो कार्यकर्तालाई तीन तारे झन्डा बोकाएर ल्याउनु हो र तीन पार्टी देखाउनु पर्यो, मोर्चा देखाउनका लागि त्यतिसम्म पनि गर्नु। त्यही सम्मेलन पछि भएको भद्र अवज्ञान मङ्सिर 22 गते 2014 सालदेखि भद्र अवज्ञा आन्दोलन सुरु भयो। विशाल जुलुस त्यस दिन भयो र बिपी कोइराला 23 गतेका दिन भद्रकाली सिंहदरबारमा पिकेटिङ गर्न जानुभयो, उहाँलाई तुरन्त बोकेर लगिहाल्यो। त्यसपछि हामी गयौँ। म गणेश मानजीको सत्याग्रही हुँ घरमा भनेको, हामी गयौँ। मसँग रामहरि शर्मा, केशरजङ रायमाझी, पिबी मल्ल आदि साथीहरू थिए। मलाई पानीको फोरा लगाएपछि म त्यहाँ फेन्ट भएछु।
भद्रकालीबाटै उता जान दिएन नि हामीलाई। त्यहीँ फेन्ट भएपछि अब रामहरिजीहरूले त्यो के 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 दल्नुभयो, के गर्नुभयो, अनि होसमा आएपछि फेरि म बस्न गएँ।
त्यत्रो तपाईँहरूले जो मेहनत गरेर सिर्जना गरेको त्यो काङ्ग्रेस है, त्यत्रा नेताहरूको त्यत्रो त्याग योगदानको उपजको रूपमा रहेको, मैले अघि पनि सोधेँ यहाँलाई, यो विकास भएको नेपालको अहिलेको राजनीतिक घटनाक्रम, म कार्यक्रमको किनभने हामी कुरा गर्दा गर्दै अलि लामै गइसक्यौँ, अन्तिम अन्तिमतिर म आइसकेँ कि, त यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा तपाईँको भ्रमले भन्छ नि, यो अहिलेको अवस्था के त, यो थेगिने अवस्थामा छ कि मुलुक कता जान्छ कि, अथवा यसो मानिस भन्छन् बारम्बार राजनेताको अभावको परिणाम हामी यो सङ्क्रमणकाल, यो सङ्कटबाट गुज्रिरहेछौँ भन्छन्।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ अहिले विकास भएको घटनाक्रमले हेर्दा के थेगिन्छ कि अथवा अर्को ढङ्गले कोर्स लिन्छ कि राजनीतिको, के हुन्छ त अब यो अहिलेको विकास अवस्था?
थेगिन्छ, राष्ट्रको भविष्य उज्यालो छ, नयाँ जेनेरेसन आउँछ, त्यो ल्याउनु कसैले पर्दैन। त्यो अब नेताको जन्म कि सङ्घर्षले हुन्छ कि निर्वाचनले हुन्छ। यी अहिले जो भएका छन्, जसको उपयोगिता बाँकी छ ती रहलान्, जसलाई राष्ट्रले अनुपयोगी सिद्ध गर्यो तिनीहरू जान्छन्, स्वतः जान्छ।
जनता जनार्दन, जनताले नै त्यो सेलेक्सन त्यसरी गर्छ।
जनता जनार्दन हो, जनताले पर्गेल्छ, जनता बलियो छ, राष्ट्रवादी छ, एकत्रित छ। यो दुनियाँभरका प्रोपेगन्डा बवन्डर भनेका कमजोरीहरूका चिन्हहरू हुन्, यो कमजोरहरूले गर्ने प्रोपेगन्डाहरू हुन्, यो केही पनि हुँदैन। राष्ट्र त यथावत रहन्छ, तर कौशल जसको हातमा छ उसले आफ्नो कौशल चाहिँ देखाउनु पर्ने हुन्छ। छुच्चो भाषा बोलेर हुँदैन कसैलाई पनि। मैले अब के सङ्केत मात्रै,
यो के को अभावको उपज हो यो अहिलेको जुन अवस्था छ नि, यो इन सर्टमा बताइदिनुहोस् है, म कार्यक्रमको अन्तिममा आएँ त्यस कारणले।
हजुर, त्यो बौद्धिकै अभाव हो। एक कार्यक्रम नभएको, एक नहीं बन्द्या बिजानाति गुरुबिः प्रसव वेदना, सुत्केरी नभइकन बाँझीलाई सुत्केरीको व्यथा थाहा नभए चाहिँ सङ्घर्षबाट, सङ्घर्ष भनेको यस्तो सङ्घर्षले सङ्घर्ष भनिँदैन। सङ्घर्ष बिपीले यो लगाएर साङ्लो लगाएर मात्रै माथि भएको एउटा भेन्टिलेटरमा झुन्ड्याएर राखेको होइन, कालकोठरीमा त्यसरी राखिएको होइन।
काल कोठरी।
त्यस कारणले त्यो अनुभव यिनीहरू कसैलाई पनि छैन। यो औँलो भाँचौँ नाउँ लिन म चाहन्न। अनुभवै नभएका, पटक्कै देशका लागि कष्टै नभएका, कहिल्यै गोलघर नबसेका, कहिल्यै कोर्रा नखाएका, खालि कुरा किंवदन्ती दन्तकथा पढे चाहिँ हाम्रो कहानी पढेर नेता भएकाहरू राष्ट्र थाम्ने शक्ति जम्मा गर्न सक्दैनन्। त्यो उपाय पनि उनीहरूसँग छैन। अनुभव रसिको विजानाति सर्वम, जसले अनुभव गरेको छ त्यसैबाट नेता जन्मन्छ। भगवानले आयु बढाउन् हाम्रा बरु पनि, अब हाम्रो कुरा सुन्ने पनि मान्छे छैनन्। 17 साल पुस गतेका भयानक ती काला रात्रिहरूको वर्णन मैले गरौँ भने 2-4 घन्टा जान्छ जीवरामजी, तर त्यो कुरा सुनेका मात्रै। अब मेरो नाति मेरो सांसद छ, मेरो नाति मेरो ओखलढुङ्गाको सांसद छ। आफै विचार गर्नुहोस् कि कहाँबाट कहाँ पुग्यो। म 17 साल पुस 1 गते बुढो भइसकेर 15 सालको चुनावको टिकट बाँडेको मान्छे, पूर्व 3 नम्बरको, अहिले त 3 जिल्ला भयो, पूर्व 3 नम्बरको काङ्ग्रेसको महासचिव भएर चुनाव गराएको मान्छे, जो जन्मेकै थिएनन्, जानेकै थिएनन्, अब त्यो नाति कहिले कहिले पछि जन्मिएको नाति मेरो सांसद भइसक्यो भनेदेखि समयले ल्याउँछ, निर्वाचनपछि नयाँ नेता जन्मन्छ। यो फुइँ फाइँ गरेर ब्रुवते फलेन साधवो न तु कण्ठेन निजो उपयोगिता, आफ्नो उपयोगिता कार्यद्वारा देखाउनुपर्छ। म यो पनि गर्छु ऊ पनि गर्छु भनेर फुइँ हाँकेर गरिँदैन काम गर्नलाई। र मित्रलाई चिड्याएर जतिसुकै दुःख परे पनि आत्तिनु मात्तिनु र पात्तिनु हुँदैन भन्ने त हाम्रो नेपाली उखानै छ नि। जति दुःख परे पनि पदमा, जिम्मेवारीमा, दायित्वमा पुगिसकेपछि त्यसलाई व्यवहारमा कायम गर्न सक्नुपर्छ। छुच्चो भाषा बोलेर कोही आफ्नो हुँदैन। माया गर्नुभयो भने माया पाइन्छ, माया गर्नु भने घृणा गर्नुभयो भने घृणा गर्नेलाई कसैले माया गर्दैन।
हामी प्रतीक्षा गरौँ होइन, समयले त्यो गोह बनाउँदै जानेछ होइन। म कार्यक्रमको ठ्याक्क अन्त्यमा आएँ, केही तपाईँलाई भन्न छुटेको जस्तो केही छ भने छोटकरीमा भन्नुहोस्, केही छ?
म अलिकति भन्छु,
इन सर्टमा बता, एकदम छोटकरीमा।
दुःख पाएका पीडित जसले राजनीतिमा आफ्नो जीवन समर्पण गरे ती साथीहरू फालिए, त्यसैको परिणाम आज यो भोग्नु परेको छ। अर्काको पछि प्रजातन्त्रवादीहरूले लाग्नु हुँदैन। प्रजातन्त्र पद्धति आफैमा, प्रजातन्त्र शब्द र लोकतन्त्र शब्द अन्तर होइन। डेमसको डेमोक्रेसी हो, डेमस भनेको लोक हो, जनता हुन्, दुनियाँ हो। त्यस कारणले यहाँ अब अल्पज्ञान भयङ्कर अलिकति जे जानेको छ त्यसैकै पछि मात्रै लागेर मैले भने अघि नै सुरुमै सत्य एउटै मात्रै हुँदैन भनेर बुझ्नुपर्छ। सत्यतिर लाग्न मात्रै प्रयत्न गर्ने हो। हामी पर्फेक्ट त ईश्वर मात्रै छ, हामी छैनौँ। त्यस कारणले दुखी पीडित जसले सर्वजन हिताय काम गरेको छ, देशकै लागि जीवन समर्पण गरेको छ, घर बनाउनका लागि होइन। अहिले त के भने रागो दामेन मनसा सर्वथा दुष्करा धृति, जो घुस खान पल्किसकेको छ या पद लिन दर्जा लिन पल्किसकेको छ त्यसमा धैर्य लिन अत्यन्त दुष्कर हुन्छ, धैर्य हुँदैन। त्यो बानी जे छ 60 वर्ष, अब यसै 50 वर्ष 40 वर्ष त खाइसके त यिनीहरूले, अब फेरि त्यही आसन खोज्दैछन्, त्यो किन?
नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। हस् हस्, कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद।
मेरो आफ्ना केही पीडाहरू सायद मैले लेखेँ भने पनि केही सीमित मान्छेले पढ्नेछन्, अन्यथा कसले पढिने पद र दर्जाको पढ्ने ठाउँमा हामी अदना एउटा टिचरको के कसले के पढिरहला र। तर मैले कमसेकम जीवरामजी यहाँको माध्यमबाट, सगरमाथा टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई मनका कुराहरू, गएका केही व्यथा कथा र राजनीतिका बोक्रे कुराहरू भन्नु पर्यो। अब गम्भीर कुरा भन्नलाई त अलिकति लामो समय, फेरि त्यो हामीले भनेको गम्भीर मान्दा पनि मानिँदैन, दर्जा हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, अनि यो भन्यो प्रधानमन्त्रीले भन्छन्। अब त्यस कारणले भन्न पाएँ, धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजनलाई मेरो हार्दिक अभिवादन, यसले मेरो कल्याण गरेको छ।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पीताम्बर शर्मा दाहाल, एउटा राजनीतिक विश्लेषक, लामो अनुभवी एउटा व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।